प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 5 वर्षभित्र नेपालको कायापलट गर्ने कुरा गर्नुभएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान भवनको उद्घाटन गर्दै उहाँले मुलुक शान्ति र एकताको युगमा प्रवेश गरेको भन्दै मतभेदलाई बिर्सेर मुलुक निर्माणमा एकजुट हुन सबैसँग आग्रह पनि गर्नुभयो। मुलुक लामो द्वन्द्वबाट शान्तिमा प्रवेश गरेकाले अब लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपालमा शान्ति सुरक्षा कायम गर्न सशस्त्र प्रहरी बलले खेलेको भूमिकाको प्रशंसा पनि गर्नुभयो। उहाँले देशलाई सर्वोपरि राखेर जनताको हितमा काम गर्न सशस्त्र प्रहरीलाई निर्देशन पनि दिनुभयो।
हामी सार्वभौम सत्ता सम्पन्न भएका छौँ। अब यसलाई कसरी सामाजिक जीवनमा, दैनिक जीवनमा, हाम्रा भोगाईहरूमा, हाम्रा दैनिक दिनचर्यामा कसरी अनुकूल बनाउने त्यतापट्टि हामी लाग्यौँ। यस प्रयासमा एउटा सेक्टर, एउटा क्षेत्र होइन, सबै क्षेत्र, सिँगै देश, चाहे हामी किसान हौँ, चाहे हामी मजदुर हौँ, चाहे हामी कर्मचारी हौँ, शिक्षक हौँ, इन्जिनियर हौँ, पत्रकार हौँ, वकिल हौँ, बुद्धिजीवी हौँ, अथवा प्रहरी हौँ, सेना हौँ, हामी जहाँसुकै जेसुकै हौँ, हामी उद्यमी हौँ, हामी व्यवसायी हौँ, जेसुकै हौँ, आफ्नो ठाउँबाट हाम्रा समान उद्देश्यमा हामी अगाडि बढ्छौँ। यस अगाडि बढ्ने कुरामा हामीले समाजमा विभिन्न संरचनाहरू बनाएका छौँ। सुरक्षा निकाय छन्, कर्मचारीका निकाय छन्, अनेक संयन्त्रहरू, सङ्गठनहरू बनाएका छौँ। त्यसमध्ये हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो काम प्रभावकारी ढङ्गले गर्न चाहन्छौँ। सबभन्दा अहिले म भनिहाल्दिनँ आगामी 5 वर्षभित्र हामी के गर्छौँ भनेर, तर हामी हात बाँधेर बस्न, अरूका प्रगतिका कहानी सुनेर मिठो धुन जस्तो लागेर उङ्नका लागि उङ्गेर बस्न सरकारमा गएका होइन। हामी केही गर्नका लागि सरकारमा गएका हौँ। अरूका कुरा सुन्छौँ र त्योभन्दा अलिकति बढ्ता केही गर्नुपर्छ भन्ने ठान्छौँ।
कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले सशस्त्र प्रहरी बललाई समय सापेक्ष परिवर्तन गरेर लैजाने सरकारको लक्ष्य रहेको धारणा राख्नुभयो।
सशस्त्र प्रहरी महानिरीक्षकको सक्षम नेतृत्व र व्यवस्थापकीय दक्षताले गर्दा यस प्रकारको उत्कृष्ट संरचना समयमा नै निर्माण सम्पन्न भएकोमा सशस्त्र प्रहरी महानिरीक्षक लगायत सकल दर्जालाई यसै अवसरमा हार्दिक बधाई दिन चाहन्छु। नवनिर्मित यस प्रतिष्ठानलाई सशस्त्र प्रहरी बलका मात्र नभई अन्य सुरक्षा निकाय तथा विदेशी अधिकृतहरूलाई समेत विशिष्टीकृत तालिमहरू प्रदान गर्न सक्ने गरी सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्न गृह मन्त्रालयले रचनात्मक र सकारात्मक भूमिका खेल्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
चीन सरकारको 3 अर्ब 60 करोड रुपियाँको लागतमा निर्माण भएको भवन निर्धारित समयभन्दा 6 महिना अगाडि नै तयार भएको जनाइएको छ। प्रशिक्षण भवन 318 रोपनी क्षेत्रफलमा बनेको छ।